भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
ल खाऊ, कति मिठो गरी भात पकाएको छु, तरकारी पकाएको छु, मासु छ, चटनी छ, दाल छ, खाऊ लौ खाऊ। ए खाऊ न खाऊ, कति मिठो बनाएर ल्याइदिएको छु कि। ए मेरी मुटुकी टुकुली यता फर्क न, खाऊ। ल ल ल ल, त्यसो नगर न, कहाँ कहाँबाट खर्च जुटाएर बल्ल बल्ल पकाएर ल्याएको छु, खाऊ न लौ लौ खाऊ।
लौ खा, लौ खा, लौ खा, लौ खा।
ए के गरेको? मेरो एउटा जिउ जसरी पाल्ने पाल्छु। हेर अरूका बुढाबुढी पनि कति खुसी साथ मस्की मस्की भात खाछन् एकै ठाउँमा बसेर। मेरो पनि बुढीले खाली भनेर गाउँतिर चोरी ढाँटी गरेर खर्च जुटाएर पकाएर टकार्दाखेरि उल्टै नुहाइदिन्छ। हेर कति मिठो खाएका हुन्।
खाने अरे
तपाईँ खानु?
नै
यो पनि पानी खानु। यो भयो।
खै यता फर्क, खै यता। अनि तिम्रो कानको सुन खै
ए बुढा कहाँ हराएको मेरो सुन? म त खोज्न जान्छु। जाउँ न, कहाँ हरायो होला?
फेरि कहाँ हो अहिले खाँदा खाँदै?
के अनि त सुन हराएपछि जानु पर्न।
पहिला बसेर खाऊ, पहिला बसेर खाएर सक अनि खोज्न जानु। ल ए के खोज्नु लाग्छस् त्यहाँ?
हाम्री शिलाको सुनको गहना हरायो भने यता कतै खसिया छ कि भनेर यसो खोजेको।
अनि तेरी शिलाको गहना यहाँ कहाँबाट आयो त? फेरि तेरी शिलाको भाग्यमा कहिले यति सुनको टुक्रो लेखेको छ हराउनलाई? नभएको कुरा त होइन। कति बेलासम्म थियो?
बिहान धारामा पानी लिन आउँदासम्म थियो, पानी लिएर गएर भात तरकारी पकाएर खाँदाखेरि कानमा गहनै छैन। कहाँ हरायो? यतै हराएको त होला नि।
खै
खोजाऊ छिटो खोजाऊ।
खोज्न पर्यो।
आइया त नि।
कहाँ हरायो होला बरै मेरो गहना?
ए भोले, यो गहना हरासी भेट्न गाह्रो छ। जाबो यसो ज्योतिष कहाँ गएर हेरेर आए त भेटिन्छ कतै।
अनि हराएको गहना पनि ज्योतिषलाई देखाएर भेटिन्छ कहीँ?
अब ज्योतिषलाई देखाउँदा गएर ढक्कै भेटिन्छ कि।
खोजौँ बुढा, खोजे भेटिन्छ। होइन तिमी फेरि के हो त नि, बाँसा अलि ठाडो भएर बसे चाहिँ खडी नि आएर।
राम्रोसित खोज न। ऊ हेर त त्यहाँ पहेँलो टलक्क टल्क्यो, त्यता चाहिँ खसेको छ हेर।
ए ए ए ए ए के हो?
ए पक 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 पक।
खै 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 हातमा के हो? देखो हात।
हात खोल हात खोल हात खोल हात खोल।
हात। होइन यसले त मुखै मुखमा हाल्यो नि बुढा।
ए मुखोल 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 मुखोल।
के गर्ने यो डाकालाई? खै खोल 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 छिटो खोल
अगर अगर अगर
ए भोले
छिटो।
अगर। यी
घाँटीमा अड्क्यो।
हान यहाँ हाने पर्छ यसलाई।
यो त निलो नि।
होइन यसले निलो के बुढा, निलो यसले पेटमा गइसक्यो।
होइन यसले त मलाई त बसी खानै नदिने भयो त गाँठे।
ए भोले
के भयो?
पेट घोच्यो।
कस्तो असर रहेछ।
लौ न।
अनि तँलाई कौनाले खाना भने त नि।
ए भोले, ए भारती पेट घोच्यो, लौ न के गर्ने?
अब भयो उल्टी हामीलाई फसादमा पर। ले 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 ले।
निकाल निकाल छिटो छिटो निकाल।
हरिया
ए भारती म त पेट घोचेर मर्ने भएँ कि, लौ न के गर्ने हो?
त त्यसै मरेर हुन्छ? मेरो 50,000 खर्च गरेर ल्याएको गहना हो, एउटालाई 25,000 परे, खुरुक्क 25,000 तिर अनि बल्ल मर।
ख्याल गर है, यो सुन पेटमा पच्यो भने त तँलाई न मलाई पराजुलीको गाईलाई होला है, ख्याल गर, म त मर्ने भएँ।
ए बुढा, कुखुराले सुन खायो भने पचाउँछ भन्थे, भाउ यसका पेटमा गएर पनि पस्ने हो। यसलाई त त्यसै पस्न दिन भएन नि। एम्बुलेन्स बोलाएर यसलाई लगेर अपरेसन गरेर भुँडी चिरेर भए पनि निकाल्न पर्यो नि त्यो गहनो त।
बोला बोला यो एम्बुलेन्स, यसलाई त डोका बोकेर ल न चिरेर निकालेर लिएर आउनु ल। यो त
त नगरी हुन्न कि यसलाई त डाकालाई त
फेरि कता ल सजिलो सताएको छ, कहिले के भनेर सताएको छ। हुँदा हुँदै गहनो निलेर यो आपत पख्न तल चाहिँ खसीतिर चाहिँ चिरेर निकाल्दा थाहा पाउँछस्।
होइन भोले म
सरर भुँडी चिर्दा बल्ल थाहा पाउँछ।
मलाई मतलब छैन दाइ त्यसको, त्यो लखौटो जहाँसुकै जाओस्।
त्यो शत्रुका सन्तानले तेरा बुढालाई लताएर डोकामा राखेर फाल्दैछन्, त्यो सुन्नुहुन्छ?
त्यसै नछोड क्यार नि दाइ, यसरी समाएर राख्न भएन, चापी लाएर राख्न भएन, दाम्ला नाम्लाले बाँध्न भएन। मनुष्य ज्ञान मन्दन, खुट्टा लागेका जहाँसुकै जान्छन्, मलाई त मतलब छैन दाइ।
आफ्नै बुढा हुन्, शत्रुले त्यस्तो आक्रमण गर्दा जेसुकै भन्नुहुन्छ? म तिमीलाई भन्ने कुरो भनिदिएको छु, जे गर्ने गर, त्यो छोड्नुहुन्न। अब म लागेँ।
ओइ झार झार झार, के भयो मेरो बुढालाई? ए बरै झार झार के किन?
झार्दिन। अह तेरा बुढालाई त
हस्पिटल लाने हो,
झार आउँदै
तेरो बुढाको भुँडी चिरेर बल्ल झार्ने हो।
ए रोग आऊ के भयो बुढालाई? ए रोग आऊ के भयो? के भयो बुढालाई?
के गर्छ निजा दुईजना छ।
उता जा, तेरो बुढाको उहाँ भुँडी
ए रोग आऊ के?
केही न केही।
त्यहाँ गाह्रो भयो जस्तो छ, जानुहोस् त, रिपोर्ट आयो कि।
ए ल है त, म हेरेर आउँछु।
छिटो आउनुहोस् है।
ल ल ल। डाक्टर साहब, मेरो बिरामीको रिपोर्ट आयो होला।
ए हजुर, ए हजुर हजुर, रिपोर्ट हेर्दैछु है। यो भिडियो एक्सरेमा केही देखिएन। अबको उपाय भनेको अपरेसन गर्ने खोज्ने मात्रै हो।
अपरेसन गर्न कति खर्च लाग्छ डाक्टर साहब?
अब अपरेसन जस्तो कुरा लगभग 80 देखि 1 लाख जति खर्च होला।
एकछिन है सर, म बुढीसँग सल्लाह गरेर आउँछु।
ल ल, हस् हस्, हुन्छ।
ए बुढी, यहाँ आइज।
के भयो?
यो अपरेसन गर्न त 1 लाख रुपियाँ चाहिन्छ अरे, के गर्ने हो?
हँ, त्यत्रो 1 लाख रुपियाँ खर्च गरेर जाब 25,000 सुनको लागि पर्दैन, बरु मर्न दिने।
कहाँ मर्न दिने भन्छ यसले? त्यत्रो खर्च गरिसक्यो, बरु अरू केही उपाय छ कि म डाक्टर साहबलाई सोधेर आउँछु।
हुन्छ त्यसो भए सोध्नु।
ल ल सर, त्यत्रो पैसा त हामीसँग छैन, यसको अरू केही उपाय छैन?
अबको उपाय भनेको
हस् त डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, हुन्छ।
कति चिलाएको। ले अब ननुहाएको 3 महिना भइसक्यो, कपडा नधोएको त 6 महिना भइसक्यो। चैत लाएर नुहाम्ला भनेको, ए फाउनैमा घाम चर्केर मरे। अब नुहाउनु पर्ला, कपडा नधोएको त 6 महिना भयो, ए कालै भएछ। चैत नुहाम्ला भनेको फाउनैमा घाम चर्केर मरो।
जलबिरे मुखिया बा यति राखिदिनु न।
कहिले
खल्ती त मेरै छ के खल्तीमा राखिदिनुहोस् भनेको र किनेर पैसा दिनुहोस् भनेको।
जलबिरी मुखिया, जलबिरी मुखिया, पैसा नभएको र अहिले पो छैन त, किन्न त मन थियो नि, छैन।
यस्ता भिखारी पनि जलबिरे मुखिया कथालेमा आएको। ए बाबु यति राखिदिनु न।
के हो यो सुन?
सुन
तिम्रो जस्तो भिखारीको सन्तानसँग कहाँबाट आयो सुन? लसुन होला।
यी के
यो त ओरिजिनल सुन जस्तो छैन, यो डुप्लिकेट हो। ल।
हेप्न नि कति हेपेका हुन्, गरिबको त सुन पनि लसुन अरे।
राख्दिनँ मैले।
गाउँको धनाढ्य हुने खाने हजुर हो, मिलाएर दिन्छु, राखिदिनु न साउजी।
कहाँबाट चोरेर ठगेर ल्यायो होला, अझै राख्दिनँ अरे।
शिव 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 कहाँ हुनु नि, आफ्नै कानको खोलेर ल्याइकिम।
दुईटा कान बुच्चै छन्, गहना एउटो छ, चक्कर के हो?
साउजी योभन्दा महत्त्वपूर्ण घर बेच्ने केही भएन, एउटा पछि फेरि अप्ठ्यारो पर्छ कि भनेर राखेको छु, यति एउटा किनिदिनु न साउजी,
राख्दिनँ राख्दिनँ।
राखिदिनु न साउजी। बुढा बिरामी भएर हस्पिटल लाने ल्याउने भएछ, अरू सहयोग त गर्दैन गर्दैन, यति त राखिदिनु न।
20,000 छ, राख।
केही न केही।
आफूलाई एक साग मासु खान दसैँ कुर्न पर्छ, हेतो डाकालाई एक कराई मासु भुटेर ढडाउन पर्ने।
के गर्छ यस्ता डक्टरले जेसित यसलाई भात मिठो हुन्छ त्यसैसित खुवाउनु, पेट फुटन जाने खुवाउनु, तब बल्ल तल माथिबाट सुरु हुन्छ अनि निक्लिन्छ भनेको छ। त्यो त हो, तल निस्क्यो भने के अरे निकाल्ने होला है? छ्या।
त्यसो भनेर घिनार कहाँ हुन्छ? त्यत्रो हस्पिटलमा लगेर भिडियो एक्सरे गर्दा कति पैसा खर्च भयो। अब त्यसलाई एक कराई मासु र भात खुवाउँदाखेरि कति पैसा खर्च भएछ। जहाँबाट जसरी भए पनि त निकाल्न पर्यो नि, घिनार भएर।
अब 2 किलो चामल पकाइयो, 1 किलो मासु पकाइयो, टन्न त्यसलाई खुवाउने हो अनि छेराउने हो, सुन निकाल्ने हो।
आया
ल खुट्टा हटाउ त
चाहिँ घचेको। ए ए
अझै। ल खा।
ए भोले, तँलाई त्यो सुनको माया छ भने खानुस् भन्न, नत्र भने खान्न।
ल लीला सर खाइसियो, जिउनार होइसियो भयो।
खानु छैन खुवाइदे। आया आया
अनि के देख्न परेको यस्तो? के गर आफूलाई सुन निकाल्न छ?
ए
ल आगर घिच।
के भनिस्? खानुस् भन्।
ल ल खानु सर, खानुस् खानुस्। ल हो
भात पनि अर्काले खुवाइदिन पर्ने के। ल खाऊ,
के अरे खानुस् भन्।
ए खानुस्।
ल
ल पानी पानी पानी,
ए भोले, मेरो त पेट काट्यो।
पेट काटो।
लौ न पेट।
ए ल ल ल ल ए पेट काटो, पेट काटो।
ल ल ल ल ल ल टोइलेट लान पर्यो। ल ल ल
ए चप्पल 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 चप्पल।
लौ न लौ न लौ न लौ न।
ए
ए बुढा राम्ररी हात थप है बुढा।
ल ल ल बस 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 बस। ल बेस गरी कस।
ए बुढा झरो त।
कहाँ झर्ने हो? झरे होइन, अझै अझै जोड लगा, अझै जोड लगा। हो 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 हो, अझै अझै अझै।
ए बुढा झरो,
झरे होइन।
कति बेर लाग्ने रहेछ? ए बुढा आयो नै
हो आ छैन कि आ छैन। अझै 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 जोड लगा, अझै जोड लगा। आ छैन, आ छैन। यो चोरा खान्तीले कति दुःख दिएको, मार्ने भयो गाँठे।
झरेन।
झरेन झरेन।
हे भगवान, के गरेर झार्ने हो?
ए ए भारती, ए
कति दुःख दिएको गाँठे दिनको
ए म ए
यति गर्दा पनि नझर्ने, यति कोचाउँदा पनि के भएको यो
के गर्ने होला अब? ल यहाँ थेचरी
ए मारे मारे मारे।
उइजिन ऋणै खाएर रहेछु मैले तेरो, नसकिने भयो। ल थचरी यसरी बस।
ए भोले,
यत्रो भुँडी फुट्ने खुवाएर पनि नझरेको।
यता सुन त, त्यो सुन दिशातिर होइन, यो पिसाब नलीतिर कतातिर आएर थुनेर बसेर जस्तो लाग्छ। यो पिसाब खुल्ने दबाई खानु पऱ्यो, भएन। यो दिशा खोल्ने चिज खाएर भएन। केही उपाय लगा त म त मर्ने भएँ। तँ जेनमारामा पर्ने भएस् गरै, त्यो तुरुन्त पिसाब खोल्ने औषधि खोज। ए भारती, म त मर्ने माग्यो घोचेर।
मरिन्न, यसको उपाय लाउन पर्छ। अब दिशाबाट निक्लेन भने पिसाब नलीमा गएर अड्की होला। यसलाई जसरी पनि उपाय लाएर निकाल्न पर्यो।
निकाल्न त निकाल्ने, कसरी निकाल्ने त नि?
लौ न बा, के आर्ने होला?
त्यसको एउटा उपाय छ।
के उपाय छ बताइदिन पर्यो के?
त्यो पिसाब फेर्ने थैलीमा पत्थर वा धातु जम्मा भयो भने पिसाब निस्कन गाह्रो हुन्छ।
त्यसलाई बियर अथवा कोक ल्याएर टन्न खुवाउनुहोस् र पिसाब फेर्न भन्नुहोस्, खर्लकै जान्छ।
हो र बा,
हो नि।
होइन कता हराइस्?
मैले एउटा आइडिया पत्ता लगाएँ बुढा। अब यो निकाल्नलाई कोक या बियर पेट फुटन्जरी टन्न पारेर खुवाउने, अनि पिसाबाट स्वात्तै निस्किन्छ।
ए हो, ल लीला सर कोक खानुहुन्छ कि बियर?
हजुर, पाए त बियरै खान्थेँ नि।
बाहुनका घरमा बियर सियर होइन, गएर खुरुक्क कोक लिएर आउनुहोस्, कोक खुवाउने हो।
हुन्छ,
लीला सरले बियर खानुहुन्छ कि कोक?
कोकै खान्थेँ।
ल लीला सर कोकै खाने, मैले कोक लिएर आउँछु।
हुन्छ हुन्छ, कोक
हुल्लो पाएस् त किन नखान्थिस् र? ए के अरे अलि ओह्राओस्, आइदिएर बसेछ। कसले गिलास ले ल समात।
खानुहोस् भन्।
ल लीला सर खानुहोस्। ल
कति चिसो हो, हुन्छ खान्न, छाती दुख्छ,
तताएर ल्याउने।
तातो नबनाइ खान्न, उमालेर ल्याऊ,
ल ल उमालेर लिएर आऊ।
कोक पनि उमालेर ल्याउने,
ल जो अब परेपछि के ल छिटो छिटो छिटो।
छिट्टो उमालेर ल्याऊ, नत्र खान्न म यो।
मलाई के आइला होला यस्तो?
गर्दा गर्दै कोक पनि उमालेर खुवाउन पर्ने यस डाङ्कालाई।
ए बोले म जिउँदै मर्ने भएँ, तँ जाने भइस यार।
कहाँ
उफ, म माथि जाने भएँ, तँ मामा घर जाने भइस।
मेरो त सुनको गहना ननिकालिकन त कहीँ जान्नस्?
तैँले भनेर भएन, मैले भनेर भएन, माथि गाली बोलाइसकियो। हे भगवान्, मलाई सुखसित लैजा भाइ।
ए भएन,
भयो भयो, ल ल ल्याउनुहोस्।
ल छिटो लिएर आऊ त्यहाँ।
अयो
ल यो तातो कोकले नुहाउने होस् कि खाने होस्?
के भने सर, तपाईँ भन्छु भने होइन?
ए लीला सर ल तातो कोक खानुहोस्।
आहा, कति आनन्द आउँदो रहेछ है। आहा, भले कोक तताएर खाँदा साह्रै मजा आउँदो रहेछ यार। एउटा काम गर्न, त्यो शिलालाई बोलाइदिनु यार, एक गिलास तातो कोक खानु भए त्यसको जिउले पनि थाहा पाउँथ्यो होला नि। जा त।
अनि यो मान्छेले गर्न खोजेको के हो भने
गर्दा गर्दै आज भाग्यमा लेखेको कोक उमालेर खान पाइयो।
छिटो खिच, अहिले भर्खरै टोइलेट जानुपर्छ।
आया आया आ होइन पर्खिन, पक पक, यसले अलि बेसी भएको छ कि
ए आयो,
बिसेको होइन, अब पिसाबले अत्याउनु पर्यो।
यसले सकाउनु पऱ्यो नि पर्खिन।
छिटो छिटो खाउ न त, यहाँ आफूलाई गहनो कथेर झर्छ भन्ने भइसक्यो।
एकदम यति चाख्न कति मिठो छ,
छिटो छिटो
आनन्द भयो अहिले त।
छिटो खाउ त छिटो।
घोच्न घोच्न हरायो।
लीला सर छिटो खानुहोस् न, छिटो पिसियो।
ल ल ल ल ल, ए हिँड त, मलाई त पिसाब लाग्यो।
ए आयो, ल ल थाल लिएर त थाल गएर
होइन के नथाल भात खाने हो र भनेको।
यो थाला थाप्नु परेन, सुन फेरि बाहिर झर्छ नि त।
ए हो त नि है।
ल
ए ल ल ल ल बुढा, त्यो थाल थाप, तिमीले फेरि सुन चिन्दैनौ कि मैले थाप्छु खै।
के भन्छ यसले, खुल्को भित्र जा। ल लीला सर ल ल ल
राम्ररी गर है बुढा। ए बुढा झर त।
झरेको छैन, झर्दैन त, अलि जोड लगाएर गर्न। खै
झरो कि नै?
झरे छैन, कति कराएको यहाँ।
ए बुढा झरो त।
झरेन। लीला सर अझै गर्नु न, यहाँ त झरेन के?
सकियो के? जति झार्यो भने त्यति झर्ने हो र, पिसाब जति छ त्यति झर्नु पर्यो नि।
जे भनेको त्यो त झरेन त।
भएको झर्थ्यो।
ए प्रभु, अब के गर्ने हो?
खै निकाल्नु त।
ए लिनु,
कति हाल्नु भएको यसलाई?
यसलाई त 20,000 हालेको।
तपाईँ जस्तो मान्छेले यस्तो चिजलाई 20,000 हाल्ने हो? यो त डुप्लिकेट हो।
हँ, डुप्लिकेट रहेछ।
अँ हो, जोसँग ल्याउनु भएको उसैलाई फिर्ता गर्नु होला। लौनु।
हैट, त्यसले त मलाई फसाइछ नि, त्यसलाई त म कहाँ छोड्छु र।
लीला सर, तपाईँलाई केही भएको छैन?
होइन, यो लिलेलाई के भयो?
के हुने र बुवा?
छ एउटा उपाय छ।
के उपाय हो बताइदिनु त।
सरप पानी ल्याएर घोलम एउटा जगमा, त्यसपछि खुवाइदिउँ। खुवाइदिएपछि उक्क पनि हुन्छ, टुर्र पनि हुन्छ।
हो?
हो।
ल त्यसो भए मैले लिएर आउँछु। ल
छिटो छिटो।
गएको छ गएको छ गएको छ। ल ल ल, हाल्नु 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 हाल्नु। अब आउँछ, अब आउँछ।
अब वाकेर निस्कन्छ कि?
आयो कि? हँ,
ए बुढा हेर है।
आउन्न त।
ए भरत दाई, हेर्नु न हाम्रो बुढालाई त्यो भोलेका सन्तानले के के खुवाएर उँधोबाट नि माथिबाट नि भएछ अरे, जाम न।
के भयो? तिमीलाई मैले पहिल्यै भने होइन?
भन्न त भन्न थियो का दाई, उत्थेर ख्याल ठच्छ सम्झे, अहिले ज्यानै जाला जस्तो भएछ अरे, जाम न।
ल हिँड।
ए भोले, म मर्ने भएँ, तँ जेल जाने भइस्, जेलमा राँ पर्ने भइस्। ओ तँ जन्म कैदमा परेपछि हेर त यो यति राम्रो चेली श्रीमती गाउँका बुढाहरूले के के गर्छन् यसो सम्झि त।
ए बुढा, ए बुढा, लौ लौ, मेरो बुढालाई के भयो नि यस्तो?
ए के भयो के भयो?
यो पापीले गर्दा मेरो बुढालाई,
होइन के भयो?
यो पापीले।
ए दिदी, होइन कतिसम्म ठगेको? नक्कली सुन दिएर।
ए बुढा,
हँ, कता?
ए हेर्नु त हाम्रो गहना यही हो।
ए चोर, यो काँडाले यसलाई
यो दिदीसँग 20-20 हजार हालेर किनेको, त्यही पनि नक्कली रहेछ।
कहाँ नक्कली हुने हो? सक्कली हो, मेरो बुढीको गहना हो यो।
कहाँबाट सक्कली हो नि यो? मैले भर्खरै सुनार कहाँ गएर चेक गराएर ल्याएको छु, नक्कली हो यो।
हँ,
हो त के रे नि, काल जमाना यस्तो छन्, सुनका गहना लाएर हिँड्ने जमाना छैन, त्यही भएर नक्कली गहना लाएर हिँडेको।
नक्कली गहना हराउँदा यत्रो महाभारत।
चुप लाग तिमी, हाम्रो घरको मामला हो, तिमीलाई के मतलब? सुन हराए पनि, चाँदी हराए पनि, पितल हराए पनि, सियो हराए पनि आखिर चोर त चोरै हो नि। आज सियो हरायो भनेर खोजी नगर्ने, भोलि त्यही गर्दा गर्दा ठुलै चिज हराउन सक्छ। खोजी त गर्न पर्यो नि आफ्नो मालको।
हेर, यसले नक्कली गहना हो नभन्दा कोक गयो, मासु गयो, भात गयो, आजको दिन गयो, आखिर यहाँ केही न केही भयो।
संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा, जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।